सिंह राशिको लागि पारिवारिक बेमेल, पारिवारिक असन्तुष्टिको समय हो। परिवारसँग तपाईले केही लिनुभएको छ वा केही दिनुभएको छ भने परिवारसँग तपाईको जोरी खोज्ने समय छ, तर जोरी खोज्नु यो राम्रो कुरा होइन। तपाईको मन माइन्डमा जे छ वा तपाईको माइन्डलाई हेरेर परिवारले काम गरेका हुँदैनन्, त्यसैले परिवारलाई आफ्नो ठाउँमा दिनुहोस्, तपाई आफ्नो तरिकाले अगाडि बढ्नुहोस्। आर्थिक उन्नतिको मामलामा पनि तपाईको शुभै समय देखिन्छ। साथीभाइसँग झन्झट अलिकति झगडाको समय पनि हो र देश विदेशको यात्राको लागि पनि शुभ समय देखिन्छ। चौथो सूर्य छ। तपाईको विशेष गरेर आमासँगको सम्बन्धमा अलिकति बाधा हुन सक्छ। स्वास्थ्यमा ठिकै देखिन्छ। तपाईको आफ्नो आत्मबल, आत्मविश्वास चाहिँ अलिकति गुम्न सक्ने समय पनि हो। केही कुरामा पीडा हुन सक्ने हुन्छ, मुटु दुख्ने गरी कसैले तपाईलाई गाली गर्न सक्ने समय पनि छ। र वरिपरि जुन किसिमको परिस्थिति छ वा जुन किसिमको समस्यामा तपाई हुनुहुन्छ यसमा केही बाधा विघ्नहरू चाहिँ छन्। तर के कुरामा चाहिँ तपाईको मंसिर महिना अत्यन्त शुभ हुन्छ भने तपाईले जे कुरा आँट्नु भएको छ त्यो काम पुरा गर्न सक्नुहुनेछ। र तपाईलाई चाहिँ कसैलाई साधारण वचन गर्नुभयो अथवा चाहिँ हनुमानजीको हनुमान चालिसा पाठ गर्नुभयो, गणेशजीको स्तुति गर्नुभयो भने तपाईको लागि चाहिँ वरिपरिको साथीभाइहरू नै फेरि शुभ हुन सक्ने अवस्थितिहरू पनि देखिन्छ। त्यसैले सबैलाई मिलाएर लिएर अगाडि बढ्नुभयो भने तपाईको लागि शुभ छ। र कहिलेकाहीँ आफ्नो कुनै निश्चित क्षेत्रमा इन्भेस्टमेन्ट हुने, आफ्नो पैसाहरू लगानी हुने अथवा घर परिवारको व्यक्तिहरूले चलाइदिन्छु भन्ने यस्तो अवस्थितिहरू चाहिँ देखिन्छ तपाईको आर्थिक उन्नतिको हिसाबले पनि। र ठुलो इन्भेस्टमेन्टको लागि, आर्थिक उन्नतिको लागि, देश विदेश यात्राको लागि वा कुनै खास इन्कमहरू गर्नको लागि अत्यन्त शुभ समय चाहिँ देखिन्छ सिंह राशिको। र भाग्य सफलताहरू तपाईको अत्यन्त राम्रो छ।